कस्तो विडम्बना, 18 भाइ छोरा जन्माएकी एक वृद्ध आमा जो बुढेसकालमा यसरी एक्लै भइन्।
18 भाइ छोरी भए त हुन्थ्यो, कति राम्रो हुन्थ्यो, छोरी कहाँ जान्छु भन्दाखेरि।
18 जना छोरा जन्माएकी एक वृद्ध आमाको बुढेसकालको पीडाले धेरैको मन छोएको छ। जंगलको बीचैमा रहेको आफ्नो घरमा एक्लै जीवन बिताइरहेकी ती बुढी आमाले आफूलाई सहारा दिने कोही नभएको भन्दै दुःख पोखिरहेकी छन्। यस्तो उमेरमा पनि दिनरात सबै काम आफैले गर्दै आफ्नो गुजारा चलाइरहेकी थिइन्। ती वृद्ध आमाको पीडाले कसको मन नडोला र घरको आँगनसम्म बाघ आउने जोखिमपूर्ण ठाउँमा बस्न बाध्य उनी असुरक्षा र एक्लोपनका बीच बिताइरहेकी छन्। भावुक हुँदै ती आमाले भनिन्, 18 जना छोरा हुनुको सट्टा एउटी मात्रै छोरी भएको भए पनि बुढेसकालमा उसको घर गएर केही सहारा पाउँथे। उनका यी शब्दहरूले बुढेसकालमा सन्तानको साथ र हेरचाह कति महत्वपूर्ण हुन्छ भन्ने प्रश्न फेरि उठाएको छ। सन्तान धेरै भएर पनि बुढेसकालमा एक्लै र असहाय जीवन बिताउनु परेको ती आमाको अवस्थाले सामाजिक सञ्जालमा धेरैलाई भावुक बनाएको छ। स्थानीयवासीहरूले पनि उनको सुरक्षा हेरचाह।